आएको छौँ। तपाईँ विशेष गरी हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको दिन, आजको समयको लागि हामी आफूलाई तपाईँको वेदीमा हामी अर्पण गरिसकेका छौँ। अब प्रभु हामी साँच्चै नै तपाईँले दिनु भएको एक एकवटा कावच र हात हतियारहरूलाई हामी पहिरन्छौँ। हामी मुक्तिको टोपलाई प्रभु हामी शिरमा हामी लाउँछौँ। हामी धार्मिकताको छातीपातालाई पनि हामी पहिरन्छौँ। हामी सत्यताको पटुकाले आफ्ना कम्बरलाई हामी कस्छौँ। हामी मेलमिलाप अनि सुसमाचार र शान्तिको प्रभु आज जुत्तालाई हामी पहिरन्छौँ। त्यसरी नै हामी विश्वासको, विजयको, छुटकाराको, चङ्गाइको ढाललाई हामी लिन्छौँ। र साथै प्यारो परमेश्वर, तपाईँले दिनुभएको आत्माको शक्तिशाली तरवारलाई लिई तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनि यसरी प्यारो प्रभु दिन प्रतिदिन हामी तपाईँले दिनुभएको हात हतियारहरूलाई हामी धारण गर्छौँ। दिन प्रतिदिन प्यारो प्रभु हामी साँच्चै नै तपाईँको आज हात हतियारहरूलाई हामी पहिरन्छौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। पवित्र आत्मा तपाईँको अनुग्रहमा, तपाईँको शान्तिमा तपाईँले राख्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनु भएको होस्। अनि जसै तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्ती हामीले प्रभु तपाईँको उपस्थितिमा आएर चढाएका छौँ, प्यारो प्रभु तपाईँले आज साँच्ची नै ग्रहण गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको दिन र समय प्रभु जसै हामी अनि प्रभु विशेष अनि प्रभु आजको सेवकाईलाई तपाईँको हातमा हामी समर्पण गर्न लागेका छौँ। अनि प्रभु जति पनि तयारीहरू छ अनि तयारी गर्न पर्ने तयारीको प्रभु आज सबै प्यारो प्रभु प्रबन्धहरू सबै तपाईँले गरिदिनुहुन्छ। अनि प्रभु तपाईँका छोराछोरी अनि स्पेसली हामी प्रभु दार्जिलिङमा भएको टिमलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँले प्रभु त्यो सम्पूर्ण टिमलाई नै तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। अनि प्रभु यो समयमा तपाईँले अझ साँच्चै नै प्रभु त्यो टिमलाई अनि आजको र भोलिको सेवकाहरूलाई कस्तो प्रकारले प्रभु आज कोअर्डिनेट गर्नुपर्ने, अर्गनाइज गर्नुपर्ने, त्यो सबैमा हामी तपाईँको फेभर माग्छौँ। त्यहाँको टिमलाई पवित्र आत्माको आज साँच्चै नै शक्तिमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको गाइडेन्समा सबै कुरो गर्नमा तपाईँले डोर्याउनुहोस् भनिकन हामी यो प्रार्थना र बिन्ती तपाईँलाई चढाउँछौँ। धन्यवाद यो समय जो तपाईँले हामीलाई दिनुभएको छ र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आज तपाईँको छोरा छोरीहरू जतिजनालाई हामीले दिन प्रतिदिन आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि हामी असाइन गर्छौँ, उनीहरूलाई प्रभु आज दिन प्रतिदिन प्रार्थना र अन्तर्विन्ती गर्नलाई जसै आफ्नो ठाउँ, आफ्नो इलाका, क्षेत्र सम्बन्धी लिएर अनि उनीहरूले प्रार्थना र अन्तर्विन्ती गर्न पर्ने पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, तपाईँले डोर्याउनुहोस् भनिकन हामी तपाईँलाई यही विनय बिन्ती र प्रार्थना तपाईँलाई चढाउँछौँ। धन्यवाद यो समयको लागि र सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय अनि यहाँ सबिना दिदी हुनुहुन्छ नि, सबिना दिदीले प्रार्थना गरिदिनुहोस् न। ल, उहाँ हुनुहुन्न होला। ओके,
पास्टर बाउ, के अरे मालमित बहिनीले फोन गर्नुभएको थियो कि उहाँहरू मुभ गर्नुभयो अरे, अन्त उहाँहरूको यात्राको लागि प्रार्थना गरिदिइहाल्नु भन्नुहुँदै थियो। अन्त दार्जिलिङको सिचुएसन अलिक राम्रो छैन, तपाईँहरूले प्रार्थना गरिदिइहाल्नुहोस् ल भन्नुभएको छ।
हुन्छ, यो विषयहरूलाई लिएर यता कनान मण्डलीको पास्टर न्यामाले गरिदिनुहोस् न ल। सिस्टर सबिनाले सुन्नु भएन। मङ्गलबारेको कनान मण्डलीको उहाँले पनि सुन्नु भएन। हुन्छ, म धनबहादुर भाइलाई दिन्छु। धनबहादुर भाइ तपाईँले प्रार्थना गरिदिनुहोस् ल।
प्रभु धन्यवाद छ, धन्यवाद छ। सर्वोच्चमा विराजमान हुनुहुने पवित्र पवित्र पवित्र, अति नै पवित्र अनि महान अनि जीवित अनि जिउँदो अब्राहम, इसहाक र याकुबका परमेश्वर प्रभु, जो तपाईँ परमेश्वरले आफ्नो महान प्रेमले प्रभु हामीलाई प्रेम गरिकन प्रभु तपाईँ परमेश्वरको महिमामय अनुग्रहको प्रशंसाको निम्ति प्रभु हामीलाई तपाईँ परमेश्वरलाई अलग गर्नुभएको लागि धन्यवाद।
धन्यवाद परमेश्वर, यो बिहानी हामी तपाईँ परमेश्वरको सिंहासन अगाडि आफूलाई विनम्र तुल्याइकन समर्पण गर्छौँ। धन्यवाद परमेश्वर प्रभु, तपाईँ हाम्रो पुकार सुन्नुहुने प्रभु, तपाईँ परमेश्वर भलो हुनुहुन्छ साँच्चै नै। हे परमप्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरको मार्ग चाहिँ प्रेममय अनि विश्वास योग्य छ। प्रभु, हामी तपाईँ परमप्रभु परमेश्वरलाई स्वागत गर्छौँ हाम्रो हृदयको अन्तस्करणहरूमा। प्रभु, हामी विशेष गरिकन प्रार्थना गर्दछौँ। हे परमप्रभु परमेश्वर, हामीले जुन विषयमा सुन्यौँ, हामी दार्जिलिङको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, यो भूमिलाई, यो ठाउँलाई, प्रभु यो एरियालाई, यहाँ भएको वातावरणलाई, त्यहाँ भएका जति पनि प्रभु मानवीय सोच विचार अनि त्यहाँ भएका हर कुराहरूलाई प्रभु हामी तपाईँ परमप्रभुको सिंहासन अगाडि लिकन आउँदछौँ। प्रभु, तपाईँ परमप्रभु परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ सामर्थ्यलो परमेश्वर हुनुहुन्छ। प्रभु परमेश्वर, आज जसै त्यो ठाउँमा आजदेखि हुँदै गरेको बोर्डिङ बुस सेवालाई प्रभु आज सञ्चालन गर्नु परेको छ। प्रभु, यो सेवाको निम्ति जति पनि समस्याहरू ल्याउने, बाधा ल्याउने हर कुराहरूलाई प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा हामी रद्द गर्दछौँ। हे परमप्रभु परमेश्वर, यो भूमिमा तपाईँ परमेश्वरले फेरि पनि आफ्नो महिमालाई प्रकट गर्दै हुनुहुन्छ। त्यो ठाउँमा बग्दै गरेको हावामा, त्यो ठाउँको जति पनि वातावरण, त्यहाँ भएका हरेक कुराहरूमाथि प्रभु येशू ख्रीष्टको रगतलाई हामी बोल्दछौँ। प्रभु, तपाईँको सुरक्षाको बारा लगाउँदछौँ। परमेश्वर, तपाईँको दास छोराछोरीहरू जतिजना प्रभु त्यो ठाउँमा यात्रामा हुनुहुन्छ, प्रभु त्यो भूमिको निम्ति आशिषलाई बोल्नको निम्ति, त्यो भूमिमा तपाईँ परमप्रभु परमेश्वरसँग सङ्गति गर्न प्रभु आज तपाईँ परमेश्वरले आफ्नो जातिहरूलाई तयारी गरिसक्नु भएको छ। प्रभु, उहाँहरूको मार्गमा, उहाँहरूको जीवनमा, उहाँहरूको त्यो सङ्गति जति पनि कुराहरूमा आउने बाधाहरूलाई, त्यहाँ भएका जति पनि प्रभु अन्धकारका स्पिरिट, भूत आत्मा, तन्त्र मन्त्र जति पनि प्रभु आज यो अन्तिम दिनहरूमा प्रभु आउने हरेक छल र कपटको शिक्षाको सिद्धान्तहरूद्वारा मान्छेको प्रभु आज शिक्षा र मान्छेको विचार र परम्परागत हर कुराहरूले, विचारको व्यर्थताको कुराहरूले प्रभु तपाईँ परमेश्वरको इच्छालाई, तपाईँ परमेश्वरको उद्देश्यलाई, अनन्तताको आत्माको कुराहरूलाई प्रभु रोक्ने छैन प्रभु। म प्रार्थना गर्दछु पवित्र आत्मा परमेश्वर प्रभु, त्यो ठाउँमा आइरहेको हरेक समस्याहरूलाई, समस्याको जति पनि बाढहरूलाई हामी विश्वास गर्दछौँ। तपाईँले भन्नुभएको छ, तिमीहरूसँग सानो रायोको दाना जति मात्र विश्वास भयो र यो पहाडलाई उखेलेर हट भन्यो भने पनि हट्नेछ भनिकन प्रभु तपाईँ परम प्रभु परमेश्वरले आफ्नो प्रतिज्ञा दिनुभएको छ। प्रभु, हामी विश्वास गर्दछौँ, हाम्रो विश्वासलाई बढाउँछौँ। यतिखेर प्रभु त्यो ठाउँमा तपाईँ परमेश्वरले आफ्नो कार्यलाई गरिसक्नु भएको छ, शक्तिशाली कार्य गर्नुहुन्छ। जसरी प्रभु तपाईँ परमेश्वरको आफ्नो जातिहरू इजरायलीहरू प्रभु आज तपाईँ परमप्रभु परमेश्वरले देखाउनु भएको दूध अनि मह बग्ने देशमा जाँदै गर्दाखेरि प्रभु आज शत्रुले चलाएको फारोले आफ्नो जाति अनि सेनाहरूले लिकन प्रभु इजरायलीहरूलाई लखेट्दै गर्दाखेरि हे परमेश्वर तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जसले प्रभु आज त्यो नदीहरूलाई प्रभु तपाईँ परमेश्वरले आज त्यो ठाउँमा बाटो बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ परम प्रभु परमेश्वर, जति पनि प्रभु ती मिश्रहरूको सेनाहरूको रथको पाङ्राहरू खोलिकन प्रभु आज साँच्चै नै इजरायलको पक्षमा उभिने परमेश्वर तपाईँ हुनुहुन्छ। आज पनि यो भूमिको ठाउँमा, यो दार्जिलिङमा प्रभु आज तपाईँ परमेश्वरको छोराछोरीको साथमा तपाईँ हुनुहुन्छ। ओ तपाईँ परमेश्वर हुनुहुन्छ। हाम्रो विरुद्धमा आज हामीलाई निर्दोष, आज साँच्चै नै प्रभु दोष लगाउने कोही पनि हुँदैन, किनभने तपाईँ हाम्रो साथमा हुनुहुन्छ। म विश्वासको साथमा प्रार्थना गर्दछु प्रभु, यो जाति, यो घराना, यो परिवार र सेवकाईको विरुद्धमा आउने हरेक प्रभु आज शत्रुको विचारलाई परमेश्वर तपाईँ परमेश्वरले तहस नहस गरिसक्नु भएको छ। प्रभु त्यसको युक्तिहरू, त्यसको किल्लाहरू, त्यसको बन्धनहरू, त्यसले लगाएको हरेक बाधाहरू, त्यसको विचारहरूमाथि परमेश्वर तपाईँ परमेश्वरले आफ्नो शक्तिले हो, आफ्नो सामर्थ्यले हो, तपाईँ परमप्रभु परमेश्वरको शक्तिशाली हातहरू आज ती समस्याहरूमाथि, उनीहरूको विचारहरूमाथि प्रभु आज परोस् भनिकन म बिन्ती गरिकन प्रार्थना गर्दछु। किनभने प्रभु आज तपाईँको वचनले भन्दछ, हाम्रो विरुद्धमा हामीलाई जित्ने कोही पनि छैन, किनभने प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तिनीहरूलाई त साँच्चै नै प्रभु किराले लुगा खाए जस्तै खाइहाल्नेछ, तिनीहरू हट्नेछन् भनिकन प्रभु आज तपाईँ परमेश्वरले भन्नुभएको छ। हाम्रो बीचमा प्रभु तपाईँ परमेश्वरको उपस्थिति प्रभु जसरी इजरायलको साथमा प्रभु तपाईँ परमेश्वर दिनमा बादलको खाँबो अनि रातमा प्रभु आज आगोको खम्बा भइकन प्रभु तपाईँ परमेश्वरको उपस्थिति रह्यो। सो त्यसरी नै प्रभु आजको दिन हुँदै लागेको त्यो बर्निङ बुस सेवामा प्रभु तपाईँको उपस्थिति रहन्छ। हो आगोको पर्खालबाट प्रभु तपाईँ परमेश्वरले आफ्नो कृपा दृष्टि लगाउनुहुन्छ। हो त्यो ठाउँमा तपाईँ परमेश्वरले आफ्नो शक्तिशाली सैन्य हो प्रभु आज तपाईँ परमेश्वरको दललाई हो स्वर्गदूतहरूलाई उनीहरूलाई किल्ला राख्नको निम्ति, छाउनी राख्नको निम्ति प्रभु तपाईँ परमेश्वर स्वर्गबाट खटाइसक्नु भएको छ। प्रभु तपाईँ परमप्रभु परमेश्वरको मार्ग त्यो ठाउँमा खोलिएको छ। तपाईँको महिमा त्यो ठाउँमा प्रभु तपाईँले प्रकट गर्नुहुन्छ। प्रभु कुनै पनि बाधाहरू समस्याहरू आउने छैन। परमप्रभु परमेश्वर येशू ख्रीष्ट तपाईँको नाउँमा अनि ओ पुत्र येशूको रगतमा म त्यो सुरक्षाको बारलाई लगाउँदछु प्रभु। धन्यवाद छ, धन्यवाद। अनि आजको बिहानी प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर, हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवारमा परमेश्वर तपाईँ परमेश्वर कति भलो हुनुहुन्छ प्रभु। अब यो समयहरूमा फेरि पनि प्रभु यसरी ओ प्रभु आफ्नो सन्त जनहरूलाई प्रभु तपाईँ परमेश्वरले त्याग्नु भएको छैन। हामीलाई साँच्चै नै प्रभु तपाईँ परमेश्वरले ओ प्रभु आज ओ चुनिकन प्रभु आज त्यो स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँगै बसाल्नु भएको छ। अनि प्रभु हरेकलाई आत्मिक आशिषले ख्रीष्ट येशूमा आशीर्वाद दिइसक्नु भएको छ। प्रभु अब तपाईँ परमेश्वरले जुन उद्देश्यले प्रभु यो जातिलाई भेला गर्दै हुनुहुन्छ प्रभु, जुन कुराहरू प्रभु स्वर्गले राखेको कुराहरू सिकाउँदै हुनुहुन्छ, अब सुन्न अनि बुझ्न अनि बुझेको कुराहरूलाई आफ्नो जीवनमा धारण गरिकन पालन गर्नको निम्ति प्रभु अब त्यो नयाँ शक्ति र सामर्थ्यले आफ्नो छोराछोरी जतिजना प्रभु यो सेवकाईमा एटेन्ड भइकन प्रभु तपाईँ परमप्रभु परमेश्वरलाई आज महिमा दिनको निम्ति प्रभु त्यो ठाउँमा आउँदै हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले चुनेको पुस्ताहरू त्यो ठाउँमा आउनेछन्। प्रभु तपाईँ परमप्रभु परमेश्वरको शक्तिशाली आज कुराहरूलाई यो अन्तिम दिनमा तपाईँले राख्नुभएको भागहरूलाई प्रभु यो पुस्ताले पक्रनेछ प्रभु। हे परमप्रभु परमेश्वर, हरेक कुराहरूको निम्ति प्रभु तपाईँ परमेश्वरले मद्दत गरिदिनु भएको, सहायता गरिदिनु भएको होस् प्रभु। तपाईँको अनुग्रह, तपाईँको कृपा रहेको होस्। जसरी येशू ख्रीष्ट पिताको नजरमा प्रभु पिताको दृष्टिमा विश्वास योग्य रहनुभयो, आज त्यसरी नै प्रभु यो जाति तपाईँको उपस्थितिमा रहेकन विश्वास योग्य हुन परेको छ। तपाईँले राख्नुभएको मार्गमा हिँड्नु परेको छ प्रभु। अनि सारा दिनता नम्रता धैर्यतालाई प्रभु धारण गरिकन प्रेममा एउटाले अर्कोलाई सहिकन शान्तिको बन्धनलाई कायम राख्दै पवित्र आत्माको एकतामा युनिटीमा प्रभु अब यो पुस्ता जिउनु परेको छ। हे परमप्रभु परमेश्वर, आज तपाईँ परमेश्वरले दिनुभएको जति प्रभु त्यो शक्तिलाई सामर्थ्यलाई धारण गरिकन शत्रुको सबै शक्तिमाथि अधिकार गर्ने प्रभु तपाईँ परमेश्वरले पुस्तालाई प्रभु आज त्यो शक्तिशाली आफ्नो दल नियुक्त गरेको सन्तान तपाईँले तुल्याउनुहुन्छ प्रभु। धन्यवाद छ। हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवारलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो पूर्णतामा ओ प्रभु अब सुसज्जित गरिदिनु भएको होस् प्रभु। आज हाम्रो भुल, अधर्म, अपराधलाई प्रभु हाम्रो जातिबाट, हाम्रो घराना, हाम्रो परिवार, हाम्रो हृदयको अन्तस्करणबाट प्रभु हटाउनको निम्ति, त्याग्नको निम्ति पवित्र आत्मा हरेकलाई प्रभु त्यो ज्ञान, बुद्धि, सामर्थ्यले डोर्याइदिनु भएको होस्। धन्यवाद परमप्रभु परमेश्वर, धन्यवाद प्रभु। आजको बिहानी प्रभु हाम्रो आवाजलाई सुन्ने परमेश्वर, हाम्रो कानहरूलाई खोली माग्छौँ, हाम्रो कानहरूलाई खोली माग्छौँ प्रभु। अनि जसरी प्रभु तपाईँ परमेश्वरलाई थाकेकोलाई आज सम्हाल्न सक्ने वचनहरू जान्न सकुन् भनिकन प्रभु तपाईँ परमेश्वर त्यो ठाउँमा आफ्नो जाति छोराछोरीलाई प्रभु तपाईँले तुल्याउँदै हुनुहुन्छ। धन्यवाद परमप्रभु परमेश्वर। म बिन्ती गरिकन प्रार्थना गर्छु पवित्र आत्मा परमेश्वर, जसरी प्रभु आज दार्जिलिङमा जहाँ जहाँबाट यसरी मार्मिक बहिनीहरू यात्रामा हुनुहुन्छ अनि जतिजना प्रभु तपाईँको छोराछोरी टाढा नजिकबाट प्रभु त्यो ठाउँमा आउँदै हुनुहुन्छ, हे परमेश्वर उहाँहरूको साथमा तपाईँको उपस्थिति रहेको होस्, तपाईँको उपस्थिति रहेको होस्। आफ्नो छोराछोरीलाई तपाईँ परमेश्वरले रक्षा गरिदिनु भएको होस् प्रभु। तपाईँ परमेश्वरको शक्तिशालीको काम गर्नको निम्ति प्रभु जुन पुस्ता प्रभु तपाईँ परमेश्वरले चुन्नु भएको छ प्रभु, धन्यवाद छ। यो जातिलाई, यो छोराछोरीलाई हे परमेश्वर, तपाईँ परमेश्वरले आफ्नो महिमालाई ढाकिदिनु भएको होस्। धन्यवाद परमेश्वर। यो ठाउँलाई, यो भूमिलाई फेरि पनि म थुमाको रगत लगाउँदछु प्रभु। तपाईँ परमेश्वरको महिमा अब यो ठाउँमा प्रकट भएको होस्। धन्यवाद। सबै महिमा तपाईँलाई भएको होस्, येशू प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, आउनुहोस् हामीलाई दिएको विषयको लागि हामी प्रार्थना गर्छौँ ल। अनि स्पेसली हामी आज त्यहाँ भइरहेको सेवकाईमै फोकस गरौँ न नि। अनि हामी यो समयमा बर्निङ बुसकै विषयहरूलाई लिएर सिधै हामी प्रार्थना गर्छौँ ल। अनि हाम्रो प्रेयर पोइन्ट्सहरू जस्तै हामीले हिजो 14 नम्बर हामीले गऱ्यौँ भने आज हामी 15 नम्बरमा हामी 15 नम्बरबाट सुरु गर्छौँ ल प्रार्थना गर्न। अनि 15 नम्बरमा यहाँ लेखेको छ कि अनि समलङ्गिताको आज आत्माबाट स्वतन्त्र हुनलाई हामी प्रार्थना गर्छौँ। अनि यहाँ यो पदहरू दिएको छ, अनि पढिदिनुहोस् न कसैले। 15 नम्बर हामी एकैचोटि नानीहरूको विषय मै पढिदिन्छु ल। भजन सङ्ग्रह 35 को 7 र 8 पदमा लेखेको छ, किनकि बिना कारण नै तिनीहरूले आफ्ना जाल मेरो निम्ति आज खाडलभित्र आज लुकाएको थिए। अनि बिना कारण नै तिनीहरूले मेरो प्राणका निम्ति आज खाडल खनेका थिए। अनि थाहा नपाई त्यसमाथि विनाश आइपरोस् र त्यसले लुकाएका त्यसको जालमा अनि त्यो आफै फसोस् अनि त्यही विनाशभित्र त्यो आफू परोस्। अनि भजन सङ्ग्रह 55 अध्यायको 15 पदमा लेखेको छ, तिनीहरूमाथि मृत्यु आइपरोस् अनि तिनीहरू जिउँदै अधोलोकमा परुन्, किनकि तिनीहरूका आज तिनीहरूलाई अनि बोली दिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे भनेर लेखेको छ। फेरि पनि पढ्दैछु, तिनीहरूमाथि मृत्यु आइपरोस्, तिनीहरू जिउँदै अधोलोकमा परुन्, किनकि तिनीहरूलाई अनि बोली दिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। र आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल, यो समलङ्गिताको आत्माबाट स्वतन्त्र हुनको लागि। र पहिला हामी गान्तोक टिम जो अहिले यात्रा सुरु गरेको छ उनीहरूको विषयबाट हामी प्रार्थना गर्न सुरु गर्छौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसै यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हामी विशेष गरी गान्तोकको टिमलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि यो समयमा उनीहरू जसै यात्रा गरिरहेको छ, सम्पूर्ण यात्रामा प्रभु तपाईँको आज निगाहको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले प्रभु त्यहाँ भएका हरेक बालक र साना साना बालकहरूदेखि लिएर सबैमाथि तपाईँको अनुग्रह र कृपा प्रभु उनीहरूमा रहेको होस्। र तपाईँले प्यारो परमेश्वर पिताजी यो सम्पूर्ण टिमलाई नै जसै यात्रा गर्दछ, अब तपाईँले सम्पूर्ण यात्रामा तपाईँको सुरक्षा हामी माग्छौँ। किनभने प्रभु आज ठाउँ ठाउँमा बाटोहरू बिग्रेको छन्, बाटोहरू बनाउँदैछन्, पानीहरू प्रभु परिरहेका छन्। अनि सो यो सबै समयलाई अनि प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि तपाईँले उनीहरू यात्रा गर्दै गर्दाखेरि प्रभु कुनै प्रकारको असुविधा समस्याहरू उत्पन्न हुने छैन भनिकन हामी प्रभु आज प्रार्थना गर्छौँ। अनि जसै तपाईँले विगतको दिनहरूमा पनि तपाईँले आफ्ना स्वर्गीय दूतहरू अघि अघि पठाई बाटोहरू तयारी गर्नको लागि, त्यो मार्गहरूलाई क्लियर गर्नको निम्ति तपाईँले नियुक्त गर्न अनि हुन्छ र भएको छ। अनि त्यसरी नै प्रभु तपाईँको छोराहरूको निम्ति, यो बालकहरूको निम्ति जसै यो दल अनि गान्तोकबाट यात्रा गर्दै गर्दाखेरि उनीहरूको सम्पूर्ण यात्रामा त्यो मार्गमा तपाईँले आफ्ना स्वर्गीय दूतहरूलाई प्रभु आज ठाउँ ठाउँमा खटाई अनि प्रभु आज साँच्चै नै त्यो बाटोहरू क्लियर हुनदेखि लिएर अनि त्यो ट्राफिकहरू सबैलाई तपाईँले म्यानेज गरिदिनुहोस्। र जबसम्म उनीहरू पुग्दैन दार्जिलिङ, तबसम्म प्रभु तपाईँको सुरक्षा उनीहरूमा रहेको होस् भनिकन प्रार्थना र बिन्ती हामी तपाईँलाई गर्छौँ।
धन्यवाद यो समय जो तपाईँले दिनुभयो। र जसै अब हामी प्यारो प्रभु यो विषयहरूको निम्ति प्रार्थना गर्छौँ, यहाँ जति पनि लेखिएको छ अनि प्यारो प्रभु आज समलैङ्गिकताको आत्माबाट स्वतन्त्र हुनलाई, अनि यो समय प्रभु हामी प्रार्थना गर्छौँ यो जति पनि अनि प्रभु आज होमोसेक्सुअलिटीको र लेस्बियनको प्यारो प्रभु आज स्पिरिटले आज धेरैजनालाई पीडित पारेका कुराहरू हामी देख्छौँ। धेरैजनालाई प्यारो प्रभु आज साँच्चै नै समस्यामा परेको हामी देख्छौँ। अनि प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ तपाईँले नै आज प्यारो प्रभु यी छोराछोरीहरू, विशेष गरी साना साना आज बालकहरू र प्यारो परमेश्वर पिताजी अनि इभन मच्योर्ड प्यारो प्रभु आज युथहरू, जवान छोराछोरीहरू जो प्यारो प्रभु आज रोमी 1 अध्यायको पद अनुसार प्यारो प्रभु उनीहरूले आज एक अर्काप्रति प्यारो प्रभु उनीहरू लालसा र अभिलाषाले भरेर प्यारो प्रभु उनीहरूले स्वाभाविक कार्यहरूलाई छोडेर यानि परमेश्वरले राखिदिएको सम्बन्धलाई तोडेर उनीहरू जसै एक अर्काप्रति प्यारो प्रभु आज साँच्चै नै उनीहरूले लस्टफुली लतले प्यारो प्रभु आज भरिकन नराम्रो सम्बन्ध, जुन सम्बन्धलाई चाहिँ तपाईँले घृणा गर्नुहुन्छ, जुन सम्बन्धलाई तपाईँले मन पराउनुहुन्न र जुन सम्बन्धको कारणले गर्दाखेरि प्यारो प्रभु आज हामी नरकुण्डको भागमा प्यारो प्रभु आज हाम्रो हुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। यो जति पनि प्रभु तपाईँको शरीरलाई आज भङ्ग गर्ने, तपाईँको शरीरलाई प्रभु तपाईँले बनाउनु भएको यो सुन्दर स्वरूपलाई प्यारो प्रभु आज तोड्ने, भत्काउने यो सबै प्रकारको स्पिरिचुअल एक्टिभिटी र त्यसका योजनाहरू, त्यसका सबै प्रकारको सोसियल मिडियाका प्लेटफर्महरू अनि त्यसका रणनीति, त्यसका हात हतियार, यी सबै कुरोलाई प्रभु हामी तपाईँको अनि वेदी अगाडि लिएर आउँछौँ। र जसै प्यारो प्रभु यहाँ वचनमा लेखेको छ, किनकि बिना कारण नै तिनीहरूले आफ्ना जाल अनि प्रभु आज हाम्रो निम्ति अनि प्रभु आज खाडलभित्र लुकाएका थिए अनि बिना कारण नै तिनीहरूले आज हाम्रो प्राणका निम्ति खाडल खनेका थिए अनि थाहा नपाई आज त्यसमाथि विनाश अनि आइपरोस् र त्यसले लुकाएका अनि त्यसको जालमा त्यो आफै फसोस् अनि त्यही अनि विनाशभित्र त्यो आफू परोस् भनेर लेखेको छ। र सो प्यार प्रभु आज शत्रुले अनि प्रभु आज साँच्चै नै खनेका खाडलहरू प्यारो परमेश्वर, शत्रुले लुकाएका पासोहरू प्यारो प्रभु आज साँच्चै नै त्यो त्यसकै थाप्लोमा प्रभु आज त्यो अनि परेको होस्, त्यो पासोहरूमा त्यो आफै फसेको होस्, त्यसका सबै रणनीति र योजना जसमा चाहिँ आज त्यसले प्रभु आज साँच्चै नै तपाईँको सन्तगणहरूलाई नाश गर्नको निम्ति बनाएका योजनाहरू चाहिँ त्यसकै थाप्लोमाथि आइपरोस् भनिकन हामी प्रार्थना गर्छौँ। र प्रभु आज हामी साँच्चै हाम्रो जातिको निम्ति, हाम्रो जवान छोराछोरीहरूको निम्ति, हाम्रो साना साना बालकहरूको निम्ति जसै यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँले आज साँच्चै नै अनि प्यार प्रभु आज हाम्रो छोराछोरीहरूमाथि तपाईँले दया र अनुग्रह गर्नुहोस्। अनि प्यार प्रभु तपाईँले सबै प्रकारको घिनलाग्दा यस्ता पापहरूबाट हाम्रो जातिलाई, हाम्रो भूमिलाई, हाम्रो ठाउँलाई, इलाका क्षेत्रलाई तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। आज इभन प्रभु आज छोराहरूमध्ये, आज जवान छोराछोरीहरूमध्ये, आज छोरीहरूमध्ये र जवान छोराछोरीहरूमध्ये, साना साना बालकहरूमध्ये प्यार प्रभु यस्ता जति पनि अनैतिक प्रकारको सम्बन्धहरू, यो जति पनि अश्लील र फोहोर प्रकारको सम्बन्धहरू, जति नै प्रकारको यो यौनका सम्बन्धहरू प्यारो प्रभु, यो सबै प्रकारको समलैङ्गिकताको प्यारो परमेश्वर पिताजी आज आत्माबाट स्वतन्त्र हुनको लागि जसै यो वचनलाई हामीले डिक्लेयर गर्दै प्यार प्रभु आज साँच्चै नै अनि प्रभु हाम्रो छोराछोरीहरूलाई, हाम्रो साना बालकहरूलाई तपाईँले उनीहरूलाई स्पिरिट यानि आत्माबाट, उनीहरूको प्राणबाट नै यो भागहरू तपाईँले अलग्गै गरिदिनुहोस्। उनीहरूको विचारबाट प्रभु, उनीहरूको कल्पना, उनीहरूको भावनाबाट, उनीहरूको सो इच्छाबाट प्रभु तपाईँ अलग्गै गर्नुहोस्। किनभने प्रभु तपाईँले चाहिँ हामीलाई आज स्त्री र पुरुष भइकन मात्रै तपाईँले हामीलाई सृष्टि गर्नु भएको छ र अरू जति पनि अनैतिक सम्बन्धहरू चाहिँ तपाईँबाट होइन, त्यो चाहिँ शत्रुबाट, त्यो चाहिँ दुष्टबाट, जसले चाहिँ हामीलाई चोर्न, मार्न र नाश गर्नलाई अनि प्रभु आएको छ। र सो प्रभु यो समयमा हामी जसै यो प्रार्थना गर्दै गर्दाखेरि तपाईँले तपाईँका छोराछोरीहरूलाई स्वतन्त्र गर्नुहोस्। त्यहाँको इन्भाइरोमेन्टमा प्रभु हामी स्वतन्त्र घोषणा गर्दछौँ। त्यहाँको स्कुल एजुकेसनल इन्स्टिट्युसन्सहरूमा हामी स्वतन्त्र घोषणा गर्दछौँ। त्यहाँको कलेजेसहरूमा प्यारो परमेश्वर हामी प्रभु आज साँच्चै नै स्वतन्त्र घोषणा गर्दछौँ। उनीहरूको सोसाइटीहरू बीचमा प्रभु हामी तपाईँको स्वतन्त्र हामी घोषणा गर्दछौँ। आज उनीहरूको कमिटीहरूमा प्यार प्रभु, उनीहरूको क्लबहरूमा अनि उनीहरूको प्यार प्रभु जति नै प्रकारका यस्ता कतिवटा पार्टी हाउसहरूतिर प्यारो प्रभु यस्ता कतिवटा उनीहरूको जमघाट भेटघाट, उनीहरूको अझ प्यार प्रभु जति पनि एक्टिभिटीहरू, चाहे त्यो स्पोर्ट्सको होस् या कुनै प्रकारको नाच गानको होस्, यस्ता सबै प्रकारको एक्टिभिटीहरूमा पनि अनि जुन एक्टिभिटीको कारणले गर्दाखेरि प्यार प्रभु आज कतिचोटि प्यार प्रभु आज हाम्रै पारम्परिक कुराहरूको कारणले गर्दाखेरि, हाम्रै रीति र थितिको कारणले गर्दाखेरि, हाम्रो कतिवटा कल्चरल कुराहरूले गर्दाखेरि प्यार प्रभु आज यस्ता अनि प्यार प्रभु अश्लील र अनैतिक कुराहरू प्यार प्रभुलाई आज हामीले अनि एक्सेस दिइरहेका हुन्छौँ प्यारो प्रभु। र यो सबै कुराहरूबाट हामी येशू नाउँमा प्रभु तपाईँको छुटकारा, तपाईँको विजय, तपाईँको स्वतन्त्रलाई हामी घोषणा गर्छौँ। र जसै हामीले यो वचनहरू पढ्यौँ प्यार प्रभु, आज तिनीहरूमाथि चाहिँ आज साँच्ची नै मृत्यु आइपरोस् अनि तिनीहरू जिउँदै अधोलोकमा परुन्, किनकि तिनीहरूका अनि तिनीहरूलाई अनि बोली दिनु भए अनुसार अनि तिनीहरू अरू भाषाहरूमा बोल्न लागेको कारणले गर्दाखेरि अनि सो प्यारो परमेश्वर पिताजी हामी प्रार्थना गर्छौँ आज साँच्ची नै हाम्रो जातिलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई तपाईँले यो सबै प्रकारका प्यार प्रभु समलैङ्गिकता यानि प्रभु होमोसेक्सुअलिटी यानि लेस्बियनको प्यार प्रभु आज सम्बन्धहरू, सबै प्रकारको प्यार प्रभु आज साँच्ची नै प्रिमेच्योर सेक्सहरूको कारणले गर्दाखेरि आज प्यार प्रभु आज सबै प्रकारको प्यार प्रभु फर्निकेसनका कुराहरू, सेक्सुअल इमोरालिटीका कुराहरू प्यार प्रभु, सबै प्रकारको लस्टका कुराहरू प्यार प्रभु, लतका कुराहरू, सबै प्रकारको नराम्रो खानपान र सेवनका कुराहरू, जुन कुरोले प्रभु आज यस्ता कतिवटा कुराहरूलाई प्रभु आज इन्ट्रोड्युस गरिदिँदछ। अनि प्यार प्रभु आज मानिसहरू लतको प्यार प्रभु आज बन्धनको कारणले गर्दाखेरि यस्ता अनैतिक, अश्लील, अपवित्र प्यार प्रभु सम्बन्धहरूमा उनीहरू प्यार प्रभु आज फस्दछ। हामी प्रार्थना गर्छौँ कि प्यार प्रभु यो सबै कुराहरूबाट तपाईँले तपाईँको सन्तगणहरूलाई स्वतन्त्र गर्नुहोस्, छुटकारा दिनुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो विषयको लागि हामीले जसै प्रार्थना र अन्तर्बिन्ती गऱ्यौँ प्रभु तपाईँले सुनिदिनु भएको लागि धन्यवाद र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यो विषयलाई अनि कन्टिन्यू प्रार्थना गर्छौँ ल। अनि तपाईँहरू जतिजना हुनुहुन्छ हामी सँगै मिलिकन हामी प्रार्थना गर्छौँ है। जस्तै 16 नम्बरमा लेखेको छ, अनि ठट्टा बोली र उताउलोपनदेखि स्वतन्त्र हुनलाई। सो ठट्टा बोली र उताउलोपनदेखि स्वतन्त्र हुनलाई हामी प्रार्थना गर्छौँ। अनि यहाँ पद चाहिँ छ दोस्रो राजा 2 अध्यायको 23 देखि 24, यहाँ लेख्छ, अनि त्यहाँबाट अझ तिनी माथि अनि यहाँ लेख्छ कि बेथेलमा गए अनि बाटोमा अनि उक्लेर जाँदै गर्दा अझ त्यस सहरबाट अनि सासाना केटाहरू निस्के र तिनीहरू र तिनलाई खिसी गरेर तिनलाई भने, अनि ए तालु खुइले माथि जा अनि वासस्थानहरूमा र तिनीहरूको बीचमा दुष्टता छ भनेर लेखेको छ। र भजन सङ्ग्रह अनि 57 अध्यायको 6 पदमा अझ तिनीहरूले मेरो पाइलाहरूका निम्ति जाल तयार पारेका छन् अनि मेरो प्राण अनि झुकेको छ र तिनीहरूले मेरो अघि खाडल खनेका छन् जसको बीचमा आज तिनीहरू आफै अनि खसेका छन् सेला भनेर लेखेको छ। र आउनुहोस् हामी यो ठट्टा बोली र उताउलोपनदेखि स्वतन्त्र हुनको लागि हामी प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि साँच्चै प्रभु यो समय तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि र जसै हामी आज यो नानीहरूको निम्ति अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब हाम्रो नानीहरूमा भएको जति नै प्रकारको ठट्टा बोली र उताउलोपनहरू छ यो सबै कुराहरूबाट चाहिँ हाम्रो नानीहरू स्वतन्त्र हुन परेको छ। विशेष गरी प्यारो प्रभु हाम्रो जवान छोराछोरीहरूको निम्ति र प्रभु हामी प्रार्थना गर्छौँ जो चाहिँ हुर्कँदैछ र बढ्दैछ उनीहरूलाई व्यर्थको कुराहरूबाट, व्यर्थको प्यारो प्रभु आज ठट्टा बोलीहरूबाट, नराम्रो सोच विचारहरूबाट अरूलाई झुक्काउने, अरूलाई भ्रममा पार्ने, अरूलाई प्यारो प्रभु आज साँच्चै नै लोभ्याउने, अरूलाई प्यारो परमेश्वर पिताजी आज साँच्चै नै उनीहरूलाई प्यारो प्रभु आज साँच्चै नै उनीहरूलाई झुक्याउने कुराहरू, उनीहरूलाई प्यारो प्रभु आज निन्दा गर्ने कुराहरू, चर्चा गर्ने कुराहरू, आलोचनाका कुराहरू प्यारो प्रभु, लोभका कुराहरू, लालचका कुराहरू, अभिलाषाका कुराहरू, पापका कुराहरू, अपराधका कुराहरू, यस्ता सबै प्रकारको बोली, वचन र सोच र विचारहरूबाट तपाईँले प्रभु हाम्रो छोराछोरी यानि साना साना बालकहरूलाई पनि तपाईँले स्वतन्त्र गर्नुहोस्। आज धेरैजनाले प्रभु आज मान, इज्जत, सम्मान कमाउनको लागि आज गरिरहेका हुन्छन्। उनीहरूले प्रभु इम्पोर्टेन्स यानि प्यार प्रभु आज खोज्दै उनीहरूले यो कामहरू गरिरहेका हुन्छन्। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, यस्ता सबै प्रकारको निन्दा चर्चाहरू गर्ने कुराहरूबाट, यस्ता सबै प्रकारको ठट्टा बोलीहरूबाट, उताउलोपनहरूबाट तपाईँले प्रभु हाम्रो पुस्तालाई स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्। अझ यिनीहरूमा प्रभु तपाईँको स्वतन्त्र र विजयलाई हामी येशू नाउँमा घोषणा गर्छौँ। अझ यिनीहरूलाई प्रभु तपाईँले नै स्वतन्त्र गर्नुहोस्। यिनीहरूको भित्र प्राण र आत्माको भागमा यिनीहरूलाई स्वतन्त्र गर्नुहोस्। आज प्रभु हाम्रो नानीहरूको लागि हामी प्रार्थना गर्छौँ, यिनीहरूमा चाहिँ प्रभु तपाईँको भय उत्पन्न भएको होस्, यिनीहरूमा परमेश्वरको भय उत्पन्न भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु तपाईँले साँच्ची नै तपाईँको भयले प्यार प्रभु यिनीहरूलाई भरिदिनुहोस् र जसै यिनीहरूमा तपाईँको भय आउँछ, यिनीहरूले आफ्नो बोली वचन, उनीहरूको व्यवहार, उनीहरूको सङ्गति, उनीहरूको सम्बन्धदेखि लिएर सबै कुरोहरूमा सुधार र परिवर्तनहरू आउँछ। अनि प्रभु आज यो समयमा प्रार्थना गर्दै गर्दाखेरि हाम्रो नानीहरूको जति पनि अनैतिक प्रकारको सङ्गतिहरू छ, अनि प्रभु उनीहरूले जो जोसित सङ्गतिहरू गर्दैछ, अनि प्यार प्रभु आज साँच्ची नै हाम्रो नानीहरूको कतिपय समयमा उनीहरूको सङ्गतिको कारणले गर्दाखेरि उनीहरू बिग्रेर भड्केर प्यार प्रभु उताउलो भएकाहरू हामी देख्छौँ। अनि प्यार प्रभु आज साँच्ची नै उनीहरूले ठट्टाहरू गरेको कारण चाहिँ यो चाहिँ सबै सङ्गतिको कारणले गर्दाखेरि हो। र प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो नानीहरूलाई चाहिँ अब प्यारो प्रभु परिपक्व र बलियो हुनमा तपाईँले सहायता गर्नुहोस्। आज उनीहरूले सङ्गति गर्दै गर्दाखेरि आज शत्रुहरूको प्यार प्रभु आज प्रभाव उनीहरूमा पर्ने होइन, तर उनीहरूको जीवन चाहिँ आज एउटा साक्षी र गवाही भइकन प्रभु तपाईँले उनीहरूलाई जिउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले उनीहरूलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँले उनीहरूलाई अगुवाई गर्नुहोस्। अनि पवित्र आत्मा तपाईँले साँच्चै नै उनीहरूलाई प्रार्थना गर्नमा सहायता गर्नुहोस्। पवित्र आत्मा हामीलाई पनि प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु हामी जसै यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि आज हामी उनीहरूको निम्ति प्रभु एउटा मध्यस्थ भई हामी प्रार्थना गरिरहेको छौँ। आज उनीहरूको निम्ति प्रभु एउटा धाँधोमा खडा भई हामी प्रार्थना गरिरहेको छौँ। आज हाम्रो जाति, हाम्रो छोराछोरीहरू, हाम्रो जवान छोराछोरीहरू, हाम्रो आमा बाउहरू, वृद्ध अवस्थामा भएका सबैजनाहरू चाहिँ येशू नाउँमा प्रभु आज स्वतन्त्र हुन परेको छ। उनीहरू चाहिँ स्वतन्त्र हुन परेको छ प्यारो प्रभु। र यो बिहान यो समय जसै हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्दैछौँ र साथै प्यारो प्रभु हाम्रो नानीहरू जो यो सेवकाईहरूमा उनीहरू सहभागी हुँदैछ, पवित्र आत्मा हामी प्रार्थना गर्छौँ कि हाम्रो नानीहरूलाई चाहिँ यस्ता सबै प्रकारको ठट्टा बोली र उताउलोपनबाट चाहिँ तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै प्रभु हामीले यो पदहरू हामीले पढ्यौँ, यहाँ लेखेको छ, अनि त्यहाँबाट आज अनि प्यार प्रभु अनि त्यहाँबाट आज तिनी माथि अनि बेथेलमा गए। अनि प्यार प्रभु आज साँच्चै नै बाटोमा उक्लेर जाँदै गर्दा अनि त्यस सहरबाट सासाना केटाहरू निस्किएर तिनलाई खिसी गरेर अनि तिनलाई भने, ए तालो खुइले माथि जा, अनि वासस्थानहरूमा र तिनीहरूको आज बीचमा दुष्टता छ भनेर लेखेको छ। र सो प्यारो परमेश्वर आज ठट्टा गर्ने प्यारो प्रभु, यसरी खिसी गर्ने प्यारो प्रभुलाई कसरी भालु जङ्गलबाट भालु निस्किकन प्यारो प्रभु त्यो नानीहरूलाई प्यारो प्रभु आज मारेको प्यारो प्रभु आज हामी देख्छौँ प्यारो परमेश्वर। र एउटा अगमवक्ताको प्यारो प्रभु आज साँच्चै नै खिसी गर्दै गर्दाखेरि प्यारो प्रभु र सो तपाईँले हाम्रो नानीहरूलाई प्रभु यस्ता सबै प्रकारको आदतहरूबाट, नराम्रो बोली वचनबाट, नराम्रो सोच विचारहरूबाट, यो ठट्टा गर्ने कुराहरूबाट, उताउलोपनाहरूबाट तपाईँले प्रभु आज साँच्ची नै उनीहरूलाई प्यार प्रभु आज स्वतन्त्र गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि जसरी यहाँ लेख्छ, तिनीहरूले मेरो पाइलाहरूका निम्ति आज प्यार प्रभु जाल तयार पारेका छन् अनि मेरो प्राण झुकेको छ र तिनीहरूले मेरो अघि खाडल खनेका छन्, जसको प्यार प्रभु आज बीचमा तिनीहरू आफै प्यार प्रभु खसेका छन् सेला भनिकन। अनि जसै शत्रुहरूले प्यार प्रभु आज हाम्रो नानीहरू, हाम्रो जवान छोराछोरीहरूको आज प्रभु हाम्रो जातिको विरुद्धमा खडा गरेका सबै त्यसका योजनाहरू चाहिँ अब विफल भएका छ, त्यसका सबै पासोहरू चाहिँ बन्द भएका छ प्यार प्रभु। अनि प्यार प्रभु त्यो पासोमा चाहिँ त्यो आफै फसेका छ प्यार प्रभु। त्यसका सबै रणनीतिहरू, त्यसका हात हतियारहरू, त्यसका योजनाहरूलाई चाहिँ तपाईँले प्रभु आज साँच्चै नै टुक्रा टुक्रा पार्न भएको छ र तपाईँले साँच्चै नै स्वतन्त्र गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र प्रभु तपाईँलाई धन्यवाद, यो विषयको लागि हामीले प्रार्थना गऱ्यौँ र जसै अरू विषयहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ, पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको होस्, तपाईँले डोर्याउनु भएको होस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। र आउनुहोस् हामी अर्को 17 नम्बर बुँदाको लागि पनि हामी प्रार्थना गर्छौँ ल। र 17 नम्बरमा लेखेको छ फोहोर बोली अनि सराप्ने व्यवहारबाट स्वतन्त्र हुनको लागि। अनि हितोपदेश 13 अध्यायको 3 पदमा लेख्छ, जसले आफ्नो मुखको रखवाली गर्छ आज उसले आफ्नो प्राणको रक्षा गर्छ, तर जसले आफ्नो मुख अनि बजाउँछ आज त्यो नाश हुनेछ भनेर लेखेको छ। र हितोपदेश 18:21 पदमा लेख्छ, मृत्यु र जीवन जिब्रोको अझ बसमा छन् अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछ। र प्रेरित 2 अध्यायको 3 र 4 पदमा लेख्छ, अनि आगाका जस्ता अनि चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरू मध्ये हरेक माथि बस्यो अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अनि अरू भाषाहरूमा बोल्न लागे भनेर लेखेको छ। र त्यसरी नै भजन सङ्ग्रह 1 अध्यायको 1 पदमा लेख्छ, धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको अझ सल्लाहहरूमा हिँड्दैन, न पापीहरूको अझ बाटोमा उभिन्दछ, न त गिल्ला गर्नेहरूको अझ आसनमा बस्दछ। र कलसी 4 अध्यायको 6 पदमा लेख्छ, अझ तिमीहरूको वचन अझ सधैँ अनुग्रहले पूर्ण अनि नुनले स्वादिलो पारिएको होस्, अनि कि हरेकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरूलाई अझ थाहा होस् भनेर लेखेको छ। र आउनुहोस् हामी यो विषयको लागि पनि प्रार्थना गर्छौँ ल। अझ फोहोर बोली अनि सराप्ने व्यवहारबाट अझ स्वतन्त्र हुनको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै यो समय प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि अब जति पनि यो फोहोर बोलीहरू छ, अझ सराप्ने व्यवहारहरू छ प्रभु, यो सबैबाट चाहिँ तपाईँले स्वतन्त्र गर्नुहोस् प्रभु। हाम्रो पुस्तालाई, आउने जेनेरेसनलाई पनि, यो भावी पुस्ता र प्यार प्रभु आउने जेनेरेसनलाई पनि तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने जसलाई पुत्रले स्वतन्त्र गर्छ तिनीहरू चाहिँ साँच्ची नै स्वतन्त्र हुन्छ। अनि प्रभु आज यो स्वतन्त्रताको निम्ति प्रार्थना गर्दै गर्दाखेरि आज हाम्रै नानीहरू पनि यो भागहरूमा छ। आज प्रभु यो हाम्रो नानीहरूले गरेका फोहोर बोली सराप्ने व्यवहारहरूबाट यिनीहरू स्वतन्त्र हुनपर्छ। जसै हामीले ठट्टा बोली र उताउलोपनबाट प्रभु आज स्वतन्त्र हुनको निम्ति हामीले प्रार्थना गऱ्यौँ प्यार प्रभु, आज त्यसरी नै यो फोहोर बोली र सराप्ने व्यवहारहरूबाट पनि आज हाम्रो बालकहरूलाई तपाईँले स्वतन्त्र गर्नुहोस् प्यारो परमेश्वर। आज सच किनभने प्रभु तपाईँको वचन आज हितोपदेश 18 अध्यायको 21 पदमा लेखेको छ, मृत्यु र जीवन आज जिब्रोको बसमा छन् र अनि जसले प्यार प्रभु यसलाई प्रेम गर्छन् आज तिनीहरूले यसको फल खानेछ भनेर तपाईँको वचनमा लेखेको छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर पिताजी, तपाईँले साँच्ची नै यो शक्तिशाली काम तपाईँले प्रभु अब गर्नुहुन्छ। तपाईँले हाम्रो नानीहरूलाई छुटकारा तपाईँले दिनुहुन्छ, स्वतन्त्र गराउनुहुन्छ। र प्रभु जसै यो नानीहरू आजको दिन यो समयमा यो सेवकाईमा अनि सहभागी हुँदै गर्दै गर्दाखेरि यो सम्पूर्ण विषयहरूको निम्ति हामी प्रार्थना गरिरहेको छौँ। अनि प्रभु साँच्ची नै यो विषयमा अनि प्रभु तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको जीवनलाई हामी बोल्दछौँ, ताकि पवित्र आत्मा आज साँच्ची नै शक्तिशाली काम तपाईँले गर्न भएको होस्। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि जो तपाईँले हामीलाई दिनुभयो र सबै कुरोबाट तपाईँले महिमा लिनुहोस्। र जसै हामीले यहाँ पदहरू पढ्यौँ, आज जसले आफ्नो मुखको आज रखवाली गर्छ उसले आफ्नो प्राणको रक्षा गर्छ। साँच्ची नै प्रभु हाम्रो मुखलाई यदि हामीले जोगाउँछौँ भने हामीले हाम्रो प्राणलाई पनि जोगाउँछौँ, तर जसले आफ्नो मुख अनि बजाउँछ त्यो चाहिँ नाश हुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो नानीहरूलाई मुख बजाउनदेखि लिएर तपाईँले प्रभु अलग्गै गर्नुहोस्। तिनीहरूलाई सबै प्रकारको ठट्टा, बोली, निन्दा आजदेखि लिएर प्रभु उताउलोपनहरूदेखि लिएर फोहोर बोलीदेखि लिएर सराप्ने प्यार प्रभु आज प्यार प्रभु व्यवहारहरूबाट तपाईँले स्वतन्त्र गर्नुहोस् यिनीहरूलाई भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर। र त्यसरी नै प्यार प्रभु आज प्रेरित 2 अध्यायको 3 र 4 पदमा जसरी आगोका जस्ता चिराहरू परेका जिब्राहरू आज तिनीहरूमाथि देखा परे र त्यो प्यार प्रभु तिनीहरूमध्ये हरेकमाथि बस्यो। र जसै हामीले आज यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब हाम्रो नानीहरू चाहिँ पवित्र आत्माको अभिषेकले भरिपूर्ण भएको होस्। आज उनीहरूको ओठ र जिब्रोहरूबाट चाहिँ जिउँदो खोलाको मुहानहरू फुटी निस्केको होस्। आज उनीहरूको प्रभु आज साँच्चै नै जीवन चाहिँ प्यार प्रभु आज तपाईँको अझै उपस्थितिमा एउटा असल गवाई र साक्षी हुन सकेको होस्। अनि उनीहरूको जीवनमा भएको सबै प्रकारको प्यार प्रभु आज फोहोर बोली, उताउलोपन, सराप्ने व्यवहार अनि प्यार प्रभु र ठट्टाहरूबाट तपाईँले निन्दाहरू गर्ने अनि प्रभु घमण्ड गर्ने, आलोचना गर्ने प्यारो परमेश्वर, अरूलाई नराम्रो सोच्ने, नराम्रो भन्ने, आफूलाई प्रभु अरूभन्दा श्रेष्ठ ठान्ने यस्ता सबै प्रकारको व्यवहारहरू आज उनीहरूलाई प्रभु उनीहरूले पढेका स्कुलहरूमा उनीहरूले प्यार प्रभु आज साँच्चै नै घमण्ड गर्ने प्यार प्रभु त्यस्ता व्यवहारहरू छन् होला। आज उनीहरूमा प्यारो परमेश्वर पिताजी आज आफ्नो परिवार सम्बन्धी लिएर आफूमा भएको धन सम्पत्ति उनीहरूको प्यार प्रभु रहन सहनको कारणले गर्दाखेरि पनि कतिजनाले प्रभु त्यसलाई अनि प्यार प्रभु आफ्नो प्यार प्रभु आज स्टेटसलाई प्यार प्रभु आज दुरुपयोग गरेका कुराहरू हामी देख्छौँ। आज गरिबहरूलाई थिचोमिचो गरेको, हेला गरेको, हेपेको प्रभु अनि अरूलाई प्यार प्रभु आज साँच्चै नै आफूलाई अरूभन्दा श्रेष्ठ ठान्ने प्यारो परमेश्वर। अनि यसरी प्यार प्रभु आज ठाउँ, इलाका अनि जाति सम्बन्धित प्यार प्रभु यस्ता धेरै कुराहरू अनि प्यार प्रभु यो सबै प्रकारको कास्ट सिस्टमका कुराहरू छ। अनि प्रभु यो सबै विषयलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। यो सबै क्षेत्रमा प्रभु आज हामी स्वतन्त्र घोषणा गर्छौँ, किनभने तपाईँले कहिले पक्षपात गर्नुहुन्न। जब तपाईँले आत्मालाई खन्याउनुहुन्छ प्रभु तपाईँले आज साँच्चै नै मानिसहरूमाथि खन्याउनुहुन्छ। तपाईँले प्रभु आज जातिहरूमाथि होइन, हामी कुन प्रकारको, कुन घरानाको, कुन परिवारको, आज इसाई हो या पास्टर्सको छोरा या अगुवाको छोराछोरी, तपाईँले त्यसरी हेर्नुहुन्न, तर तपाईँले चाहिँ हाम्रो अन्तस्करण, हाम्रो हृदयलाई जाँच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्यारो परमेश्वर पिताजी। र यसरी भजन सङ्ग्रह 1 अध्यायको 1 पदमा लेखेको छ, अझ धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको आज बाटोमा उभिन्दछ, न त गिल्ला गर्नेहरूको अनि आसनमा बस्दछ। अनि प्रभु यहाँ वचनमा लेखेको छ, साँच्ची नै धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको आज सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिन्दछ अनि न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। अनि साँच्ची नै हाम्रो नानीहरूलाई प्यार प्रभु तपाईँले अब साँच्ची नै भक्तिहीनहरूको सल्लाहबाट तपाईँले प्यार प्रभु आज यिनीहरूलाई अलग्गै राख्नुहोस्। आज पापीहरूको बाटोमा यिनीहरूलाई उभिन नदिनुहोस्, न त यिनीहरूलाई गिल्ला गर्नेहरूको आसनमा यिनीहरूलाई बस्न नै दिनुहोस्, तर पवित्र आत्मा आज यिनीहरूलाई पवित्रताको जीवनलाई आज प्रभु आज कायम राख्नमा प्रभु पवित्र जीवन जिउनमा तपाईँले यिनीहरूलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसै कलसी 4 अध्यायको 6 पदमा लेखेको छ, आज तिमीहरूको वचन सधैँ अनुग्रहले पूर्ण अनि नुनले स्वादिलो पारिएको होस्, अनि कि प्यार प्रभु आज हरेकलाई प्रभु आज कसरी जवाब दिनुपर्ने हो सो आज तिमीहरूलाई प्यार प्रभु थाहा होस् भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु आज साँच्चै नै तपाईँको वचनमा यो पनि लेखेको छ, जहाँ शब्दहरू धेरै छ प्यारो प्रभु त्यहाँ पाप टाढो हुँदैन भनिकन। When the words are many प्यार प्रभु, sin is not Far away. आज साँच्चै नै शब्दहरू धेरै हुँदै गर्दाखेरि पाप टाढो हुँदैन। सो हामीलाई प्रभु आज होसियारी साथ प्यार प्रभु सतर्क भई प्रभु आज बोल्न, सोच्न, विचार्नमा तपाईँले सहायता गर्नुहोस्। हाम्रो ओठलाई प्रभु लगाम लाउनमा तपाईँले सहायता गर्नुहोस्। हामीलाई बोल्दै गर्दाखेरि, बातचित गर्दै गर्दाखेरि साँच्चै नै प्यार प्रभु तपाईँको अनुग्रहमा आज रही प्रभु सबै कुराहरू गर्न सकौँ। तपाईँलाई धन्यवाद। जसै यो विषयको लागि हामीले प्रार्थना गर्यौँ प्रभु, हामी तपाईँको रगतले यो विषयहरूलाई हामी सिल गरिदिँदछौँ र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती हामी तपाईँलाई गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी यो अर्को विषयको लागि प्रार्थना गर्छौँ। 18 पदमा लेखेको छ, 18 नम्बरमा लेखेको छ, यहाँ लेखेको छ घिचुवापनको लतबाट आज छुटकारा, आज घिचुवापनको लतबाट छुटकारा। अनि यहाँ पदहरू देख्छ यशायाह अनि 55:2 अनि जे खानेकुरो होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ र जुन कुराले तृप्त पार्दैन त्यसका निम्ति अनि तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ? अनि यत्नपूर्वक मेरो कुरा सुन र जे असल छ अनि त्यो खाऊ। अनि त्यसका अनि यहाँ लेखेको छ कि अनि चिल्ला अनि थोकमा अनि तिमीहरूको प्राण अनि मग्न नहोस् भनेर लेखेको छ। र मत्ती 5:6 पदमा लेख्छ अनि धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्यका हुन्, किनभने उनीहरू चाहिँ अझ तृप्त हुनेछ। र फिलिपी 3 अध्यायको 18 र 19 पदमा लेख्छ किनभने धेरैजना हिँड्छन् अनि जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेका छु र अहिले पनि अनि रुँदै रुँदै भन्दछु, आज तिनीहरू आज ख्रीष्टको आज क्रुसका शत्रुहरू हुन्, तिनीहरूको अन्त चाहिँ विनाश हो अनि तिनीहरूको ईश्वर चाहिँ पेट हो अनि तिनीहरूको महिमा चाहिँ आज तिनीहरूकै शर्म छ, तिनीहरूकै शर्ममा छ। आज तिनीहरू अनि पृथ्वीका कुराहरूमा मन लगाउँछन्। र आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। आज घिचुवापनको आज लतहरूबाट छुटकारा। प्रभु तपाईँको उपस्थितिमा जसै हामी यो बिहानको घडी आएका छौँ, पवित्र आत्मा तपाईँले यो सम्पूर्ण समयलाई तपाईँले लिन भइरहेको छ। अनि प्रभु हाम्रो नानीहरूलाई तपाईँले सबै प्रकारको घिचुवापनको लतबाट अनि छुटकारा दिनुहोस्। आज यिनीहरूले प्रभु कतिचोटि खानै नपाएको जस्तो प्रकारको बेहोराहरू यिनीहरूले गर्छन् अनि प्रभु आज हारालुस गर्छन्। अनि प्रभु आज विशेष गरी साथीभाइहरू सम्बन्धित लिएर प्रभु आज अरूलाई ठग्ने, अरूलाई झुक्क्याउने प्यारो प्रभु आज इभन यिनीहरूको प्यारो प्रभु यस्तो लतहरू अनि प्रभु आज स्कुलमा टिफिन टाइममा अनि साथीहरूसँग सङ्गत गर्दै गर्दाखेरि अनि कुनै ठाउँमा घुम्नु जाँदै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज उनीहरू बसेर खाँदै गर्दै गर्दाखेरि यस्ता धेरै कुराहरू उनीहरूको जीवनबाट प्रभु प्रकट भएका हुन्छन्। अनि हामी प्रार्थना गर्छौँ यो सबै प्रकारको लतबाट र यो स्पिरिटबाट अनि प्रभु यो आत्माबाट तपाईँले तपाईँको छोराछोरीहरूलाई, हाम्रो प्रभु नानीहरूलाई, जवान छोराछोरीहरूलाई तपाईँले स्वतन्त्र गर्नुहोस्। अझ विशेष गरी यिनीहरूलाई खानेकुराहरू सम्बन्धी लिएर सबै प्रकारको प्यार प्रभु आज खानेकुरा यानि प्रभु आज जङ्क फुडहरूबाट तपाईँले यिनीहरूलाई जोगाउनुहोस् र बचाउनुहोस्, यिनीहरूलाई स्वतन्त्र गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु तपाईँले यिनीहरूलाई आज साँच्ची नै प्यारो परमेश्वर पिताजी असल कुराहरूमा ध्यान दिने बनाउनुहोस्। जसै यहाँ वचनमा लेखेको छ जे खाने कुराहरू होइन अनि त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ भनेर लेखेको छ। र जुन आज कुराले अझ तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ। अनि यहाँ लेखेको छ यत्नपूर्वक मेरो कुरा सुन र जे असल छ त्यो खाऊ अनि त्यसका अनि चिल्ला थोकहरूमा अझ तिमीहरूको प्राण मग्न होस् भनिकन लेखेको छ। अनि प्रभु जसै यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि आज साँच्चै नै तपाईँको वचनले चाहिँ हामीलाई कसरी खान पर्ने, कसरी पिउन पर्ने प्यारो परमेश्वर, र सो यो सबै कुराहरू तपाईँले हामीलाई सिकाउनुहुन्छ प्यारो प्रभु। र हामी प्रार्थना गर्छौँ पवित्र आत्मा तपाईँले चाहिँ हाम्रो नानीहरूलाई तपाईँ स्वयंले सिकाएको होस् प्रभु, किनभने हामीले त कतिचोटि भन्दाखेरि पनि अटेरी गर्छ। हामीले चाहिँ कतिचोटि उनीहरूलाई भन्दै गर्दाखेरि आमा बाउको अगाडि उनीहरूले ठिक पार्छ, तर साथीभाइ सङ्गतहरूसँग अनि लुकी लुकी उनीहरू आफैले प्रभु आज खानेहरू पिउनेहरू उनीहरूले गर्छन् प्यारो प्रभु। र हामीले कतिचोटि उनीहरूको निम्ति प्रार्थना गर्यौँ अनि प्यारो प्रभु हामीले कतिपय समयमा उनीहरूको जीवनमा परिवर्तन अनि देखेनौँ, किनभने उनीहरूले पनि त्यो परिवर्तन चाहेन। तर पवित्र आत्मा हामी प्रार्थना गर्छौँ कि जसै प्यारो प्रभु आज यो सेवकाईहरूमा उनीहरू सहभागी हुँदै गर्दाखेरि यो वचनलाई हामीले रिलिज गर्दै गर्दाखेरि अब साँच्चै नै उनीहरूको जीवनमा चाहिँ यो स्वतन्त्र यो छुटकारा आएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँको वचनले हामीलाई असल कुराहरू सिकाउँछ। यहाँ भन्दछ कि आज धार्मिकताको निम्ति अनि प्रभु आज बरुभन्दा भोकाउने र तिर्खाउने अनिहरू चाहिँ प्रभु आज धन्यका हुन् भनिकन तपाईँको वचनमा लेखेको छ। र साँच्ची नै प्रभु हाम्रो नानीहरूलाई चाहिँ आज धार्मिकताको निम्ति प्यारो परमेश्वर पिताजी आज भोकाउने र तिर्खाउने प्यारो प्रभु तपाईँले छोराछोरीहरू बनाउनुहोस्, किनभने तिनीहरू चाहिँ धन्यका हुन्। तिनीहरूलाई चाहिँ परमेश्वरले आज अति नै प्रेम र माया गर्नुहुन्छ भनिकन प्रभु हामी बुझ्न सक्छौँ। अनि किनभने प्यार प्रभु उनीहरू आज तृप्त हुनेछ भनिकन तपाईँको वचनमा लेखिएको छ। आज हामीले खाएको र पिएको कुरा त त्यो एकछिन र क्षणभरको समयको लागि मात्रै हो, तर जुन मन्ना प्रभु तपाईँबाट आउँछ अनि जसै हामी तपाईँको धार्मिकताको निम्ति तपाईँको वचनहरूमा लेखिएका कुराहरूलाई हामी आज्ञा पालन गर्न लाग्छौँ, तपाईँमा विश्वास आशा र भरोसा गर्न लाग्छौँ, अनि जसै तपाईँमा हामी निर्भर हुन्छौँ पवित्र आत्मा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अनि यसरी प्यार प्रभु फिलिपी 3 अध्यायको 18 र 19 पदमा लेखेको छ, किनभने धेरैजना अझ हिँड्छन्, अझ जसको विषयमा मैले अझ तिमीहरूलाई अझ धेरैपल्ट भनेको छु र अहिले पनि अनि रुँदै रुँदै भन्दैछु, अझ तिनीहरू अझ ख्रीष्टको क्रुसका अझ शत्रुहरू हुन्, अझ तिनीहरूको अन्त चाहिँ विनाश हो, अझ तिनीहरूको ईश्वर चाहिँ पेट हो, अनि तिनीहरूको अझ महिमा चाहिँ तिनीहरूकै शर्ममा छ भनेर लेख्छ। अनि तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्। र सो प्रभु तपाईँले अझ जसै यो नानीहरूको निम्ति, हाम्रो साना साना बालकहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब हाम्रो नानीलाई चाहिँ, नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई चाहिँ परमेश्वरले सिकाएको होस्, परमेश्वरले डोर्याएको होस् र परमेश्वरले उनीहरूलाई अगुवाई गरेको होस्। उनीहरूलाई सबै प्रकारको नराम्रो सङ्गत, नराम्रो सम्बन्धहरूबाट, नराम्रो प्यार प्रभु आज साँच्चै नै व्यवहारहरूबाट, नराम्रो बोली वचनहरूबाट, ठट्टाबाट, अनि प्यार प्रभु आज निन्दाहरूबाट, प्यार प्रभु फोहोर बोलीहरूबाट, प्यार प्रभु सराप्ने व्यवहारहरूबाट तपाईँले उनीहरूलाई स्वतन्त्र गर्नुहोस्। र साथै प्यार प्रभु आज घिचुवापनको प्यार प्रभु आज यो लतहरूबाट पनि, यो ग्लटनीको स्पिरिटबाट प्यार प्रभु तपाईँले साँच्चै नै आज छुटकारा दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले हाम्रो यो अर्ज र बिन्तीलाई सुनिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै नै प्यारो प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई चाहिँ शिर बनाउनुहुन्छ भनेर भन्नुभएको छ, तपाईँले शिखरमा राख्छ भनेर तपाईँले भन्नुभएको छ। र तपाईँको वचनले आज हामीलाई प्रभु आज साँच्चै नै स्वर्गीय स्थानमा बसालेको छ भनिकन भन्दछ। र सो त्यो पवित्रताको जीवनलाई जिउनमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता र अनुग्रह गर्नुहोस् भनिकन यही विनय बिन्ती र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। धन्यवाद यो समयको लागि र सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी अब 19 नम्बरको यहाँ विषय छ। यहाँ भन्दछ सांसारिक, शारीरिक, स्वाभाविक अझ ज्ञानबाट अझ छुटकारा। सांसारिक अनि शारीरिक अनि स्वाभाविक ज्ञानबाट छुटकारा। कलस्सी 2 अध्यायको 8 पदमा लेखेको छ, होसियार हौ, नत्र कसैले तत्त्व ज्ञान र व्यर्थको धोकाद्वारा अझ तिमीहरूलाई शिकार बनाउला। अनि ती कुराहरू मानिसको रीतिथिति र अनि संसारका आज प्राथमिक शिक्षाहरू अनुसार छन्, तर ख्रीष्ट अनुसार होइन। र तीतस 3 अध्यायको 3 देखि 5 पदमा लेख्छ, किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू अनि किसिम किसिमका अभिलाषा र सुख विलासहरूका अझ कमाराहरू थियौँ। अनि हामी अनि दोष र डाहमा अझ जीवन बिताउँथ्यौँ। अनि हामी घृणित थियौँ र एक अर्कालाई घृणा गर्दथ्यौँ। तर जब हाम्रो मुक्तिदाता परमेश्वरको दया र मानिसप्रतिको प्रेम प्रकट भयो, तब हामी आफैले गरेका आज धार्मिकताका कामहरूद्वारा होइन, तर उहाँकै आज कृपा अनुसार अनि उहाँले हामीलाई बचाउनु भयो। अनि नयाँ जन्मको अनि स्थान र पवित्र आत्माबाटको अनि नवीकरणद्वारा। र यसरी याकुब 3 अध्यायको 14 देखि 16 पदमा लेख्छ, तर तिमीहरूको हृदयमा तितो डाह र विरोध छ भने गर्व नगर र सत्यताको अझ विरुद्धमा झुट नबोल। अनि यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त संसारिक, शारीरिक, शैतानिक हो। अनि किनकि जहाँ डाह र विरोध छन् अनि त्यहाँ गडबडी र हर प्रकारको अझ दुष्ट काम हुन्छ भनेर लेखिएको छ। र आउनुहोस् हामी यो विषयको लागि पनि हामी प्रार्थना गर्छौँ। सांसारिक अनि शारीरिक र स्वाभाविक अनि ज्ञानबाट छुटकारा। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र जसै यो विषयको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेको छौँ। अब साँच्ची नै प्रभु तपाईँले हाम्रो छोराछोरीहरूलाई, हाम्रो साना साना बालकहरूलाई सबै प्रकारको सांसारिक, शारीरिक र स्वाभाविक ज्ञानबाट तपाईँले छुटकारा दिनुहोस्। आज प्रभु यिनीहरूलाई साँच्ची नै छुटकाराको खाँचो छ। आज सबै प्रकारको सांसारिक, शारीरिक र स्वाभाविक ज्ञानबाट छुटकारा छ। आज नानीहरूलाई मात्र होइन, तर जवान छोराछोरीहरूलाई पनि, आमा बाउहरूलाई पनि, बाजे बोजूहरूलाई पनि प्रभु आज साँच्ची नै सबै प्रकारको सांसारिक, शारीरिक र स्वाभाविक ज्ञानबाट चाहिँ तपाईँले छुटकारा गर्नुहोस् प्यारो प्रभु। तपाईँले साँच्ची नै हाम्रो जातिलाई चाहिँ स्वतन्त्र हुनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। आज यस्ता सबै प्रकारको अल्मलाउने टन्ठाहरूबाट प्रभु तपाईँले हाम्रो नानीहरूलाई, हाम्रो बालकहरूलाई प्रभु तपाईँले अलग्गै राख्नुहोस्। यिनीहरूलाई सोसियल मिडिया, इन्टरनेटहरूदेखि लिएर अनि सबै प्रकारको प्यारो परमेश्वर पिताजी आज जति पनि प्यार प्रभु यो अनि प्यार प्रभु आज इन्टरनेट मार्फत यानि मिडियाहरू मार्फत प्यार प्रभु जे जति कुराहरू प्रचलित भएका कुराहरू, चाहे त्यो फेसनकै कुराहरू किन नहोस्, चाहे त्यो प्यार प्रभु विभिन्न प्रकारको आज खाने अनि पिउने कुराहरू, गर्ने कुराहरू, सोच्ने विचार्ने कुराहरू अनि यति धेरै प्यार प्रभु हाम्रो नानीहरूलाई आकर्षित गर्ने प्यार प्रभु आज थोकहरू छन् र जसको कारणले गर्दाखेरि कतिजना नानीहरू अझ पनि प्रभु आज भ्रममा परेर आज भ्रष्ट भइरहेको छन्। र प्रभु यो समयमा हामी साँच्चै नै त्यो अनि प्यार प्रभु यिनीहरूको क्याम्पमा प्यार प्रभु त्यहाँनिर शिविरमा हामी गइकन तपाईँको प्रभु छुटकारा, तपाईँको स्वतन्त्र, तपाईँको विजयलाई प्यार प्रभु हामी आज घोषणा र डिक्लेयर गर्छौँ। र यो जति पनि इन्टरनेटको माध्यमहरूद्वारा यो जति पनि कुराहरू आज फ्लो भइरहेको छ प्रभु हामी बन्द हुनको निम्ति, त्यो सबै स्रोतहरू बन्द हुनको निम्ति प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। आज साँच्ची नै प्यारो परमेश्वर पिताजी तपाईँको डिभाइन अनि इन्टरभेन्सनको लागि खाँचो छ। आज प्रभु तपाईँले सबै कुरो गर्न सक्नुहुन्छ, तपाईँबाट कुनै कुरो पनि लुक्न सक्दैन अनि तपाईँ सबै कुरो जान्ने र बुझ्ने आज अन्तर्यामी परमेश्वर पनि हुनुहुन्छ। सो त्यसैले गर्दाखेरि प्रभु तपाईँको उपस्थितिमा हामी उनीहरूलाई प्रभु अब यो सांसारिक, शारीरिक र प्यार प्रभु स्वाभाविक ज्ञानहरूबाट आज छुटकारा दिनुहोस् भनी प्रभु हामी तपाईँलाई यो विनय बिन्ती र प्रार्थना चढाउनलाई आएको छौँ। र जसरी कलसी 2 अध्यायको 8 पदले भन्दछ, होसियार हौ नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाहरूद्वारा तिमीहरूलाई शिकार बनाउला भनेर भनेको छ। अनि ती कुराहरू मानिसको आज रीतिथिति र संसारका प्राथमिक शिक्षाहरू अनुसार छन्, तर ख्रिस्ट अनुसार चाहिँ होइन। सो हाम्रो नानीहरूलाई प्रभु त्यो डिसर्न गर्ने स्पिरिट तपाईँले दिनुहोस्, आज आत्माहरू छुट्याउन सक्ने त्यो वरदान तपाईँले दिनुहोस् प्यार प्रभु, ताकि हाम्रो नानीहरूले साँच्चै नै प्रभु उनीहरूको चेतहरू खोलिएको होस्, उनीहरूको ज्ञान, उनीहरूको समझशक्तिहरू चाहिँ बढेर गएको होस् प्यारो परमेश्वर। जसरी भन्नुभएको छ अन्तिम दिनहरूमा मानिसहरू आज ज्ञानमा प्रभु, आज शिक्षामा धेरै कुराहरूमा उनीहरू बढेर जान्छ। अनि त्यसरी नै प्रभु हाम्रो नानीहरूलाई प्रभु तपाईँले आज तपाईँको वचनले, तपाईँले उत्तम ज्ञानले प्रभु तपाईँले उनीहरूलाई भरिदिनुहोस्, ताकि उनीहरू चाहिँ सबै प्रकारको सांसारिक, शारीरिक र स्वाभाविक ज्ञानबाट चाहिँ यिनीहरू स्वतन्त्र हुन्छ। र प्रभु तपाईँको वचन तीतस 3 अध्यायको 3 देखि 5 पदमा पनि लेख्छ, किनकि हामी आफै पनि एक समय मूर्ख अनि प्यार प्रभु अनाज्ञाकारी भ्रममा परेकाहरू अनि किसिम किसिमका अभिलाषा र आज सुख विलासहरूका आज कमारहरू थियौँ। हो प्रभु, हामी पनि प्रभु जब तपाईँलाई चिन्दैन थियौँ, हामी पनि यो दासत्वमा थियौँ, यो कैदमा थियौँ, यो बन्धनमा थियौँ अनि प्रभु हामी यो थिचोमिचोमा थियौँ। र प्रभु हामीले सोच्थ्यौँ कि कसले चाहिँ मलाई स्वतन्त्र गर्छ, कसले चाहिँ मलाई छुटकारा दिनुहुन्छ। अनि साथै प्रभु हामीले जब पायो कि प्रभु आज साँच्चै नै पुत्रले मात्र हामीलाई स्वतन्त्र र छुटकारा दिनुहुन्छ, पुत्रले मात्र प्यारो परमेश्वर पिताजी आज हामीलाई अनि स्वतन्त्र गर्नुहुन्छ हामीलाई। प्यारो प्रभु आज साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले बहाउनु भएको रगत, तपाईँको उत्तम बलिदानद्वारा चाहिँ आज हामी प्रभु हाम्रो जाति, हाम्रो परिवार, हाम्रो सबैजना चाहिँ स्वतन्त्र भएको छ भनिकन प्रभु हामी बुझ्दछौँ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्यारो परमेश्वर। अनि साँच्चै नै प्यारो परमेश्वर पिताजी यहाँ वचनमा अनि लेखेको अनुसार प्यारो प्रभु यहाँ भन्दछ कि प्यारो परमेश्वर यहाँ लेख्छ, किनकि हामी आफै पनि एक अर्का एक प्रभु समयमा साँच्चै नै मूर्ख थियौँ, अनाज्ञाकारी थियौँ, भ्रममा परेका थियौँ, किसिम किसिमको अभिलाषा र अझ सुख विलासहरूका कमारहरू थियौँ, अनि हामी दोष र डामा जीवन बिताउँथ्यौँ, अनि हामी घृणित थियौँ र एक अर्कालाई घृणा गर्दथ्यौँ। तर अब हाम्रो मुक्तिदाता परमेश्वरको दया र अझ मानिसहरूप्रतिको प्रेम प्रकट भयो, तब हामी आफैले अनि गरेका धार्मिकताका आज कामहरूद्वारा होइन, तर उहाँकै आज कृपा अनुसार उहाँले आज हामीलाई अनि बचाउनु भयो र नयाँ जन्मको आज स्थान र पवित्र आत्माबाटको आज नवीकरणद्वारा चाहिँ प्यार प्रभु तपाईँले हामीलाई साँच्चै नै स्वतन्त्र गर्नुभएको छ र अलग्गै गर्नुभएको छ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै तपाईँले अनि प्रभु हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ, हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ, तपाईँले उनीहरूलाई परिपक्व र बलियो तपाईँले बनाउँदै हुनुहुन्छ। तपाईँमा कम्प्लिटली निर्भर हुनमा प्रभु तपाईँले उनीहरूलाई अझ डोर्याउन र सहायता गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी प्रभु धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई प्रभु, आजको सम्पूर्ण सेवकाईलाई फेरि पनि तपाईँको हातमा समर्पण गर्दै अनि जसै यो वचनलाई प्रभु हामीले घोषणा गर्दै गर्दाखेरि तपाईँले प्रभु आज त्यो बालकहरूलाई अबबाट अहिलेदेखि नै तपाईँले प्यार प्रभु उनीहरूलाई स्वतन्त्र गराउँदै हुनुहुन्छ, ताकि प्रभु जसै उनीहरू त्यो हलभित्र प्रवेश गर्छ र त्यो उपस्थिति र त्यो अभिषेक र त्यो महिमामा उनीहरू जसै समय बिताउन लाग्दै गर्दाखेरि उनीहरूमा भएको गढहरू चाहिँ सबै अब भत्किन्छ। त्यो किल्ला, त्यो धरहरा, त्यो प्यार प्रभु आज साँच्ची नै त्यो पर्खालहरू चाहिँ सबै भत्केर जान्छ र यिनीहरू चाहिँ स्वतन्त्र हुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले साँच्ची नै जसै हामीले प्रभु आज हाम्रो हरेक नानीहरूको निम्ति अनि जुन आशा इच्छा लिएर प्यार प्रभु आज यो सेवकाईमा उनीहरू सहभागी हुँदैछ, पवित्र आत्मा तपाईँले शक्तिशाली काम गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यो विषयको लागि धन्यवाद। अब साँच्ची नै तपाईँले संसारिक अझ शारीरिक र स्वाभाविक ज्ञानबाट चाहिँ तपाईँले छुटकारा दिन होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि पनि प्रार्थना गर्छौँ। र यहाँ लेखेको छ 20 नम्बरमा, ईश्वर छैन भन्ने विचार अनि नास्तिकपनाको भावनाबाट स्वतन्त्र हुनलाई। अनि यहाँ पदहरू दिएको छ यशायाह 47:10 र 11 पदमा, किनकि तैँले आफ्नो दुष्टतामाथि भरोसा राखेका छस् अनि तैँले भनेका छस् कसैले पनि मलाई देख्दैन, अनि तेरो बुद्धि र तेरो ज्ञानले अनि त्यसैले तँलाई बहकाएको छ र तैँले आफ्नो हृदयमा भनेकी छस् अनि म हुँ अनि म बाहेक अरू कोही पनि छैन, यसकारण खराबी तँमाथि आइपर्नेछ अनि त्यो कहाँबाट उठ्छ सो तैँले जान्ने छैनस्, अनि विपत्ति तँमाथि आइपर्नेछ अनि तैँले अनि त्यो रद्द गर्न सक्ने छैनस्, अनि अचानक विनाश तँमाथि आइपर्नेछ जो तैँले जान्ने छैनस्। र यसरी लुका 4 अध्यायको 18 र 19 पदमा लेखेको छ, अझ प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचेकाहरूलाई निको पार्न अनि कैदीलाई छुटकाराको र अन्धलाई आज दृष्टि प्राप्तिको प्रचार गर्न अनि पेलिएकाहरूलाई अनि छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्ष अनि वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। र यूहन्ना 8 अध्यायको 32 पदमा लेखेको छ, अनि तिनीहरूले सत्यता जान्नेछन् र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउने छन्। र तीतस 1 अध्यायको 16 पदमा लेखेको छ, आज तिनीहरूले अनि हामी परमेश्वरलाई चिन्छौँ भन्ने दावी त गर्छन्, तर कामहरूद्वारा चाहिँ उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू आज घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि अनि निकम्म छन् भनेर लेखेको छ। र आउनुहोस् हामी यो विषयको लागि पनि हामी प्रार्थना गर्छौँ ल। ईश्वर छैन भन्ने विचार, नास्तिकपनाको भावनाबाट अनि स्वतन्त्र हुनलाई प्रभु हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनि जसै यो उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्रभु तपाईँको वचनले हामीलाई यो कुरो सिकाउँछ। अनि प्यार प्रभु आज साँच्ची नै तपाईँ हुनुहुन्छ, तपाईँ म हुँ जो म हुँ भनेर भन्नुहुन्छ। आज तपाईँ हिजो आज र सदा सर्वदा एकनाश परमेश्वर हुनुहुन्छ। तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ, सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। र प्रभु आज हामी तपाईँलाई साँच्ची नै यो समयमा तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साँच्ची नै प्रभु हाम्रो नानीहरूलाई अनि उनीहरूलाई ईश्वर छैन भन्ने विचारबाट, यानि यो नास्तिकपनाको भावनाबाट तपाईँले स्वतन्त्र उनीहरूलाई गर्नुहोस्। अनि प्रभु आज साँच्ची नै हाम्रा धेरैजना नानीहरू अनि प्रभु उनीहरू आज परमेश्वरमाथि भर पर्दैनन्। उनीहरू प्रभु आज साँच्ची नै आफ्नै इच्छा अनुसार हिँडिरहेका देख्छौँ, उनीहरू आफ्नै बलमा निर्भर भइरहेको देख्छौँ, उनीहरूले पढेको र अन्य ज्ञानहरूमा उनीहरूले भरोसा गरेको हामी देख्छौँ। उनीहरूले संसारिक र स्वाभाविक र शैतानिक कुराहरूमा प्रभु आज ध्यान दिएको हामीले देख्छौँ। तर जसै यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दै गर्दाखेरि प्रभु अब हाम्रो नानीहरूमा भएको यो प्यारो प्रभु आज साँच्ची नै ईश्वर छैन भने यो नास्तिकपनाको प्यारो प्रभु आज भावनाबाट चाहिँ तपाईँले हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो साना साना बालकहरू सबैलाई स्वतन्त्र गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस्। आज साँच्ची नै उनीहरूको आँखाहरू तपाईँले खोलिदिनुहोस्, उनीहरूको कानहरू तपाईँले खोलिदिनुहोस् ताकि उनीहरूले देख्न र सुन्न सकु। किनभने प्रभु तपाईँ हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ प्यार प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र तपाईँको जीवन चाहिँ आज हामीमा छ अनि हामी जीवित छौँ। अनि प्यार प्रभु किनभने तपाईँ जीवित हुनुहुन्छ र सो प्यारो प्रभु हामीमा तपाईँको जीवन बग्न पर्छ। आज प्यार प्रभु सबै प्रकारको शारीरिक, शैतानिक र स्वाभाविक कुराहरूबाट तपाईँले स्वतन्त्र गरिकन प्रभु तपाईँका छोराछोरीहरूलाई आज आत्मामा जिउने छोराछोरीहरू तपाईँले बनाउनुहोस्। पवित्र आत्माको अभिषेक र भरिपूर्णमा जिउने छोराछोरीहरू तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो र यसरी प्रभु तपाईँको उपस्थिति अघि आए। हामीले जति पनि यो विषयहरूको निम्ति प्रभु हामीले प्रार्थना गऱ्यौँ, तपाईँले सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। र जसै हामीले प्यारो प्रभु यहाँ वचनहरू पढ्यौँ, यशायाह 47 अध्यायको 10 र 11 पदमा लेखिएको छ, किनकि तैँले आफ्नो आज दुष्टतामाथि आज भरोसा राखेको छस् र तैँले भनेका छस् आज कसैले पनि मलाई देख्दैन, अनि तेरो बुद्धि र तेरो ज्ञानले अनि त्यसैले तँलाई आज बहकाएको छ र तैँले आफ्नो हृदयमा भनेका छस् अनि म हुँ अनि म बाहेक अरू कोही पनि छैन। यसै कारण खराबी तँमाथि आइपर्नेछ अनि त्यो कहाँबाट उठ्छ अनि सो तैँले जान्ने छैनस्, अनि विपत्ति तँमाथि आइपर्नेछ अनि तैँले त्यो रद्द गर्न सक्ने छैनस्, अनि अचानक विनाश तँमाथि आइपर्नेछ जो तैँले आज जान्ने छैनस्। आज साँच्ची नै प्रभु आज शत्रुले प्यार प्रभु आज साँच्ची नै अनि जसै घमण्ड उत्पन्न हुँदै गर्दै गर्दाखेरि प्यार प्रभु आज साँच्ची नै आज ऊ पतन भएका कुराहरू हामी यहाँ देख्छौँ। अनि साँच्ची नै आज विनाशको अगाडि चाहिँ मानिसहरूमा घमण्ड आउँदछ भनिकन तपाईँको वचनमा लेखेको छ। र साँच्ची नै प्रभु तपाईँले हाम्रो छोरा छोरीहरूलाई आज नम्र र दीन हुन तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। उनीहरूले जसै प्यार प्रभु उनीहरूले कहिले पनि प्रभु आज ईश्वर छैन भन्ने प्यार प्रभु उनीहरूको विचारहरू त्यो कल्पना अलिकति पनि उनीहरूको मनमा यो कुराहरू आज नपसेको होस्। चाहे प्यार प्रभु उनीहरूले आज देखिने कुराहरू प्यार प्रभु संसारिक कुरो, लोभका कुराहरू, लालचका कुराहरू, यस्ता धेरै कुराहरूले आज हाम्रो नानीहरूलाई आकर्षित गर्छ। तर यो सबै कुराहरू मध्ये उनीहरू चाहिँ खडा भइकन परमेश्वरमाथि उनीहरू भरोसा गर्न सकेको होस्। आज देखिने कुराहरूमा होइन तर अदृश्य कुराहरूमा उनीहरू उनीहरूले आफ्नो भरोसा राख्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै लुका प्यार प्रभु 4 अध्यायको 18 र 19 पदमा लेखे अनुसार परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ र मन भाँचेकाहरूलाई निको पार्न र कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई दृष्टि प्राप्त प्रचार गर्नका निम्ति अनि साँच्चै नै पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति आज उहाँले मलाई पठाउनु भएको छ। र साँच्चै प्रभु यो समयमा हामी यो वर्डलाई डिक्लेयर गर्छौँ। आज साँच्चै नै हामी प्यार प्रभु जसरी यहाँ गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति अनि प्रभु तपाईँले हामीलाई अभिषेक गर्नुभएको छ र मन भाँचेकाहरूलाई निको पार्नको निम्ति तपाईँले नियुक्त र अभिषेक गर्नुभएको छ। आज कैदीहरूलाई छुटकारा दिनको निम्ति तपाईँले नियुक्त गर्नुभएको छ। आज अन्धाहरूलाई दृष्टि प्राप्तको प्रचार गर्नको निम्ति प्रभु तपाईँले आज नियुक्त गर्नुभएको छ र पेलिएकाहरूलाई छुटकारा दिनको निम्ति प्रभु तपाईँले आज अभिषेक गर्नुभएको छ। र प्यारो प्रभु आज साँच्चै नै परमप्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नको निम्ति उहाँले आज हामीलाई पठाउनु भएको छ। र जसै प्यार प्रभु यो सेवकाईहरू हुँदै गर्दै गर्दाखेरि अनि साँच्चै नै प्रभु यो वर्डलाई हामी डिक्लेयर गर्छौँ। अब साँच्चै नै तपाईँको प्यार प्रभु तपाईँको योजना र तपाईँको राज्य चाहिँ अब साँच्चै नै स्थापित भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी यूहन्ना 8 अध्यायको 32 पदमा लेखेको छ, अनि प्यार प्रभु आज तिमीहरूले सत्यता जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। साँच्चै नै सत्यले अनि सत्यताले, अनि त्यो सत्य चाहिँ प्यारो प्रभु तपाईँ नै हुनुहुन्छ, किनभने तपाईँको वचनले भन्दछ आज बाटो सत्य र जीवन चाहिँ म नै हुँ र म बाहेक अरू कोही पनि पिताकहाँ आउन सक्दैन। अनि सो हाम्रो नानीहरूले प्यार प्रभु, हाम्रो छोराछोरीहरूले, हाम्रो जवान छोराछोरीहरूले, हाम्रो आमा बाउहरूले, जवान आमा बाउहरूले आज प्रभु सबैले प्रभु आज इभन वृद्ध अवस्थामा भएकाहरूले प्रभु सो तपाईँलाई जान्न सकेको होस्, बुझ्न सकेको होस्, स्वतन्त्र हुन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती प्रभु तपाईँको उपस्थिति अघि आए गर्छौँ। अनि तीतस 1 अध्यायको 16 पदमा लेख्छ, आज तिनीहरूले अनि हामी परमेश्वरलाई चिन्छौँ भन्ने दाबी त गर्छन्, तर कामहरूद्वारा चाहिँ आज उहाँलाई इन्कार गर्दछन् भनेर लेखेको छ। किनकि तिनीहरू आज घिनलाग्दा अनाज्ञाकारी र हरेक असल कामका लागि अनि निकम्म छन् भनिकन। र सो प्रभु यो विषयको लागि हामी जसै प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि प्रभु आज हामीले पनि परमेश्वरलाई चिन्छौँ भनेर त भन्छौँ कतिचोटि प्यारो परमेश्वर, तर हाम्रो कामहरूद्वारा चाहिँ प्यारो प्रभु आज साँच्चै नै उहाँलाई हामीले इन्कार गरिरहेका हुन्छौँ। यस्ता सबै प्रकारको ढोङहरूबाट, यस्ता नक्कल कुरोहरूबाट प्यारो प्रभु, यस्ता छल्ने कुराहरू प्रभु, यस्ता छक्याउने कुराहरूबाट प्यारो प्रभु, यस्ता छुट्याउने कुराहरूबाट प्रभु तपाईँले साँच्चै नै हामीलाई अलग्गै गर्नुहोस्। हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरी, हाम्रो जातिलाई प्रभु तपाईँले अलग्गै गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र तपाईँले साँच्चै नै प्रभु उनीहरूलाई स्वतन्त्र गर्नुहोस् भनिकन हामी यही विनय बिन्ती र प्रार्थना तपाईँलाई चढाउँछौँ। धन्यवाद प्रभु, हामीले यो जतिवटा विषयहरूको निम्ति आज हामीले प्रार्थना गऱ्यौँ, यो सम्पूर्ण विषयहरूबाट चाहिँ तपाईँकै नाउँको महिमा भएको होस्। र जसै हामी प्रभु भोजमा प्रभु अब सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुभएको होस्, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनु भएको होस्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले हामीलाई लुकाउनु भएको होस्। तपाईँलाई धन्यवाद धन्यवाद चढाउँदै अनि जसै यो मेजमा सहभागी हुँदै गर्दै गर्दाखेरि हामीले जति पनि यो विषयहरूको लागि प्रार्थना गऱ्यौँ प्रभु तपाईँले हरेकलाई स्वतन्त्र गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभु भोजमा हामी सहभागी हुन्छौँ यो समयमा। र मसित तपाईँहरूले अनि यो खण्डलाई खोल्न सक्नुहुन्छ। अझ पहिलो कोरिन्थीको 11 अध्यायको 27 पदबाट हामी पढ्दैछौँ। अनि यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुती गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र यसरी हामी 23 पदमा पढ्दै गर्दाखेरि यहाँ लेख्छ, किनकि अनि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी यो रोटी यानि यो शरीरलाई हामी सेवन गर्नेछौँ। र यही प्रकारले अनि खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नउन्जेल आज प्रभुको मृत्युको प्रचार गर्दछौ। र सो हामी यो कचौराबाट पनि पिउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरेर प्रभुलाई धन्यवाद दिउँला। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय अनि जसै तपाईँका छोराछोरीहरू अनि यो बिहानको यो प्रार्थनामा सहभागी छन् अनि पवित्र आत्मा तपाईँले उनीहरूलाई आज साँच्ची नै अहिलेसम्म यसरी रहन, प्रार्थना, अन्तर्विन्ती गर्नमा सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद। अनि जसै यो आज र भोलिको दिन यो सेवकाहरू भइरहेको छ, पवित्र आत्मा तपाईँले तपाईँका छोराछोरीहरूलाई आज साँच्ची नै यो बालकहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस्, यिनीहरूलाई डोर्याउनुहोस्, यिनीहरूलाई रक्षा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि साँच्ची नै प्रभु आज आउने हरेक नानीहरूमाथि चाहिँ तपाईँको स्वतन्त्र र छुटकारा हामी घोषणा गर्छौँ। यो समयमा प्रभु हामी रोगी बिरामीहरूलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज वेलोरमा भएको आज दिदीको प्रभु आज देवरको लागि हामी प्रार्थना गर्छौँ, जसलाई आज फेरि पनि प्रभु आज अझ धेरै अनि प्यारो प्रभु यसरी सेकेन्ड फेजको यो केमोथेरापीहरू गरिरहेका छन् प्यारो प्रभु, र यो सबै उसको इम्युनिटीदेखि लिएर उसको शरीरमा भएको सबै कमजोरीहरूलाई हामी पन्छाउँदछौँ। येशूको रगतलाई हामी लाउँदछौँ, किनभने येशूको रगतमा चाहिँ चङ्गाइ छ, येशूको रगतमा जीवन छ र येशूको रगतमा छुटकारा छ। र सो त्यो रगतलाई प्यारो प्रभु आज हामी साँच्चै नै एक एकजनामाथि हामी रिलिज गर्छौँ। तपाईँको योजना र इच्छा प्रभु आज यो छोरामाथि तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि यो समयमा प्रभु हामी साथै प्रार्थना गर्छौँ हाम्रो प्रभु जति पनि आज छोराहरू प्यारो प्रभु आज बुटवलमा जुन सेवकाईमा उनीहरू सहभागी भइरहेको छन्, यो सम्पूर्ण सेवकाईमा पनि प्रभु तपाईँको फेभरको लागि हामी प्रार्थना गर्छौँ, तपाईँको सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ। पवित्र आत्मा तपाईँले उनीहरूलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्न भएको होस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो समय जो तपाईँले हामीलाई दिनुभएको छ र अरू जतिजनाहरू रोगी बिरामी र उनीहरूमा भएको घटी कमी र कमजोरीहरू छन् सबै कुरोलाई तपाईँले लिनुहोस् र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्। धन्यवाद प्रभु। र जसै हामी पनि हाम्रो टिम पनि हामी प्रभु यात्रा गर्न लागेको छौँ, यो सम्पूर्ण यात्रालाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको सुरक्षा, तपाईँको सहायता, तपाईँको अनुग्रह, तपाईँको स्वास्थ्यदेखि लिएर त्यहाँको वेदरदेखि लिएर सबै कुरोलाई तपाईँको नियन्त्रणमा प्रभु तपाईँले राख्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र कुनै पनि अप्रिय कुराहरू आज प्यार प्रभु, कुनै पनि प्यार प्रभु आज प्यार प्रभु आज घटनाहरू, कुनै पनि प्रभु आज प्यार प्रभु आज साँच्चै नै मिसकम्युनिकेसनका कुराहरू, कुनै प्रकारको आज लडाइँ र झगडाका कुराहरू, कुनै प्रकारको प्यार प्रभु आज त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वातावरणहरूमा कुनै प्रकारको प्यार प्रभु आज साँच्चै नै आज प्यार प्रभु आज पोलिटिकल कुराहरूदेखि लिएर यस्ता थुप्रो कुराहरू जुन कुरोले चाहिँ आज प्रभु आज तपाईँका नानी, तपाईँका छोराछोरीहरूलाई आउनदेखि रुकावट ल्याउँदछ, यो सबै कुरोहरूलाई हामी पन्छाउँदछौँ। र प्रभु तपाईँको सुरक्षा, तपाईँको विजय, तपाईँको सहायता र अनुग्रहको लागि हामी प्रार्थना र बिन्ती गर्छौँ। र हाम्रो जति पनि छोराछोरीहरू प्रभु यो दलहरू जसले चाहिँ आज हाम्रो निम्ति प्रार्थना र अन्तर्बिन्तीहरू उनीहरूले गरि नै रहन्छ, पवित्र आत्मा तपाईँले उनीहरूलाई अझ धेरै तपाईँको अभिषेकमा अनि उनीहरूलाई अझ धेरै यो अन्तर्बिन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गर्नुहोस् भन्दै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै सम्पूर्ण यो समयलाई तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय अब हामी प्रभुको प्रार्थना गर्नेछौँ र मिलिकन।
हे हाम्रो
हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस्। हामीलाई दिन प्रतिदिनको भोजन जुटाइदिनुहोस्, तर हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, स्वास्थ्य र सहभागिता प्रत्येकको साथमा सधैँभरि, यानि तपाईँ नउन्जेलसम्म सदाभरि आज स्थिर रहिरहोस्। आमेन, आमेन।
आमेन, आमेन। जय मसीह सबै परिवारलाई।
जय मसीह।